प्रवचनमा स्वागत छ। आज हामी पढ्न जाँदैछौँ स्कन्ध 3 अध्याय 9 श्लोक नम्बर 5। अध्यायको नाम रहेको छ सृजन शक्तिका लागि ब्रह्मद्वारा प्रार्थना। श्लोक यस प्रकार रहेको छ, दोहोऱ्याउनु होला। एतु त्वदीय चरणाम्बुजकोशगन्धं जिघ्रन्ति कर्णविवरै श्रुतिपातनीतं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
भक्त्या गृहीत चरणपरया च तेषां
भक्त्या गृहीतचरणपरया च तेषां
नापैषि नाथ हृदयं गुरुहत्स्वपुंसं।
नापैषि नाथ हृदयं।
हेतु त्वदीय चरणं भुजकोशगन्धं
हेतु त्वदीयचरणाम्बुजकोशगन्धं
जिघ्रन्ति कर्णविवरै श्रुतिपातनीतं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
भक्त्या गृहीत चरणपरया च तेषां
भक्त्या गृहीतचरणपरया च तेषां
नापैषि नाथ हृदयं गुरुहत् स्वपुंसं।
नापैषि नाथ हृदयं
हेतु त्वदीय चरणाम्बुजकोशगन्धं
हेतु त्वदीयचरणाम्बुजकोशगन्धं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
भक्त्या गृहीत चरणपरया च तेषां
भक्त्या गृहीतचरणपरया च तेषां
नापैषि नाथ हृदयं गुरुहत्स्वपुंसं।
नापैषि नाथ हृदयं गुरुहत्स्वपुंसं। हेतु त्वदीयचरणाम्बुजकोशगन्धं
हेतु त्वदीय चरणाम्बुजकोशगन्धं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
भक्त्या गृहीतचरणपरया च तेषां
भक्त्या गृहीत चरणपरया च तेषां
नापैषि नाथ हृदयं गुरुहत्सुपुंसं।
नापैषि नाथ हृदयं गुरुहत्स्वपुंसं।
हेतु त्वदीयचरणाम्बुजकोशगन्धं
हेतु त्वदीय चरणाम्बुजकोशगन्धं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
जिघ्रन्ति कर्णविवरै श्रुतिवातनीतं
भक्त्या गृहीतचरणपरया च तेषां
भक्त्या गृहीत चरणपरया च तेषां
नापैषि नाथ हृदयं गुरुहत्सुपुंसं।
नापैषि नाथ हृदयं गुरुहत्स्वपुंसं। धन्यवाद। शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद के शब्दार्थ यस प्रकार छ। ए जो मानिस, तु तर, त्वदीय हजुरको, चरण अम्बुज चरण कमल, कोश भित्र, गन्धम सुगन्ध, जिघ्रन्ति सुगन्ध लिएर, कर्ण विवरै कानको मार्ग भएर, श्रुतिवात नितम वैदिक ध्वनिको वायुद्वारा बहाइएका, भक्त्या भक्तिद्वारा, गृहीत चरण चरण कमललाई स्वीकार गर्दै, परया दिव्य, च पनि, तेषां तिनीहरूका लागि, न कहिल्यै, अपैसी पृथक, नाथ हे प्रभु, हृदय हृदयरूपी, अम्बुरुहात कमलबाट, स्वपुंसां आफ्नै भक्तहरूको। अनुवाद यस प्रकार रहेको छ। हे प्रभु, जसले वैदिक ध्वनिको वायुद्वारा बहाइएको हजुरको चरण धुलीको सुगन्ध लिएका छन्, तिनीहरूले हजुरको भक्ति स्वीकार गर्छन्। तिनीहरूका लागि हजुर तिनीहरूको हृदयरूपी कमलमा कहिले अलग हुनुहुन्न। हजुरहरू पनि दोहोऱ्याउनु होला। हे प्रभु, जसले वैदिक ध्वनिको वायुद्वारा बहाइएको हजुरको चरण धुलीको सुगन्ध लिएका छन्, तिनीहरूले हजुरको भक्ति स्वीकार गर्दछन्। तिनीहरूका लागि हजुर तिनीहरूको हृदयरूपी कमलबाट कहिले अलग हुनुहुन्न। तात्पर्य यस प्रकार रहेको छ, भगवानका शुद्ध भक्तहरूको लागि भगवानको चरण कमल बाहेक केही पनि हुँदैन र भगवान त्यस्ता भक्तहरूले त्यो बाहेक केही पनि चाहँदैनन् भन्ने जान्नुहुन्छ। यहाँ प्रयुक्त तु शब्दले विशेष गरी यही सत्यलाई स्थापित गरेको छ। साथै भगवान ती शुद्ध भक्तहरूको हृदय कमलबाट पनि अलग हुन चाहनुहुन्न। यही नै भगवान तथा शुद्ध भक्तहरूबीचको दिव्य सम्बन्ध हो। भगवान यस्ता शुद्ध भक्तहरूको हृदयबाट अलग हुन नचाहनु भएका कारण तिनीहरू भगवानका लागि विशेष रूपले निर्विशेषवादीहरूभन्दा प्रिय छन् भन्ने बुझिन्छ। भगवानका साथ शुद्ध भक्तहरूको सम्बन्ध वैदिक सत्ताको प्रमाणिक विधिद्वारा गरिने भगवत भक्तिका कारण स्थापित हुने गर्दछ। यस्ता शुद्ध भक्तहरू सांसारिक भावुकतावादीहरू हुँदैनन्, बरु वास्तविक यथार्थवादी हुन्छन्, किनकि तिनीहरूका क्रियाकलाप ती वैदिक प्रमाणहरूद्वारा समर्थित छन् जसले वैदिक साहित्यका उल्लेखित सत्यताका लागि श्रवण कानदान गरेका हुन्छन्। यहाँ परया शब्द अत्यन्त महत्त्वपूर्ण छ। पराभक्ति अथवा रागानुगा भक्ति नै भगवानका साथ हुने घनिष्ठ सम्बन्धको आधार हो। भगवानका साथ उच्च कोटिको सम्बन्ध शुद्ध तथा अनन्य भक्तहरूद्वारा भगवद्गीता तथा श्रीमद् भागवत जस्ता प्रमाणिक स्रोतबाट गरिने भगवत कथा, उहाँको नाम, रूप, गुण, लीला आदिको श्रवणद्वारा प्राप्त गर्न सकिन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आजको मर्निङको श्रीमद् भागवतमको कथामा हजुर सबैलाई स्वागत छ। सर्वप्रथम श्री श्री राधा माधव चन्द्र भगवान, गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी, समस्त गुरु परम्परा, विशेष गरेर श्रील प्रभुपाद, हाम्रो इस्कोन नेपालको गुरुहरू ऋषिकेशपति प्रभु, ऋषिकेश रूपेश्वर प्रभु प्रभुजी, समस्त शिक्षा गुरुहरू प्रति चाहिँ विशेष कृतज्ञता व्यक्त गर्दै कृपाको याचना गर्दै चाहिँ भक्तहरूसँग अनलाइनबाट सुन्नुहुने सम्पूर्ण भक्तहरूबाट चाहिँ कृपाको याचना गर्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई सुरु गर्न चाहन्छु। अझ यहाँ हाम्रो सृजन शक्तिको लागि ब्रह्मद्वारा प्रार्थना भन्ने टपिकमा हाम्रो चर्चा हुनेछ आज। यसमा चाहिँ ब्रह्माजीको प्रार्थना भइरहेछ अहिले। हे प्रभु, जसले वैदिक ध्वनिको वायुद्वारा बहाइएको हजुरको चरण धुलीको सुगन्ध लिएका छन्, तिनीहरूले हजुरको भक्ति स्वीकार गर्दछन्। तिनीहरूको लागि हजुर तिनीहरूको हृदय रूपी कमलबाट कहिले हुनुहुन्न भन्नुहुन्छ। यहाँ तात्पर्यमा प्रभुपादले भन्नुहुन्छ, शुद्ध भक्तका लागि भगवानको चरण कमल बाहेक अरू केही पनि हुँदैन। भगवान र शुद्ध भक्त बीचको सम्बन्ध चाहिँ यो कथाको श्रवणबाट हुन्छ।
भगवान यस्ता शुद्ध भक्तहरूको हृदयबाट अलग हुन चाहनुहुन्न, नचाहनु भएका कारण उनीहरू भगवानको लागि विशेष रूपले निर्विशेषवादी भन्दा प्रिय छन् भन्ने भनिन्छ। यहाँ चाहिँ निर्विशेषवादी भन्दा प्रिय भन्नुहुन्छ प्रभुपादले। निर्विशेष भनेको जो भगवानलाई मान्दैनन्, जो निराकारलाई मान्छन्, जो शून्यमा बिलाउन चाहन्छन्, जो भगवानलाई मान्दैनन्, अनि तिनीहरूभन्दा चाहिँ भगवानलाई भक्तहरू प्रिय लाग्नुहुन्छ। किनकि भगवानले भगवद् गीतामा पनि भन्नुहुन्छ, समोहं सर्वभूतेषु न मे द्वेष्टि न प्रिय ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। भगवानले के भन्नुहुन्छ, मेरो लागि कोही पनि मित्र छैन, शत्रु पनि छैन, म सबैको लागि बराबर छु, सबैलाई समभाव गर्छु, चाहे ऊ डेमिगड्स होस् अथवा त्यो दानव होस्, सबैको लागि बराबर छु। तर जसले मेरो भक्ति गर्छ, ए भजन्ति तुमाम भक्त्या, जसले मेरो भजन गर्छ ऊ चाहिँ मेरो लागि प्रिय छ भन्नुहुन्छ कि। त्यही भएर निर्विशेषवादीहरूलाई उनीहरू प्रिय छैनन् भगवान्को लागि। हुन त भगवान्ले समान दृष्टिले नै हेर्नुहुन्छ, तर पनि जसले भगवान्को भजन गर्छ उनीहरू चाहिँ विशेष रूपले भगवान्को लागि प्रिय हुन्छन्। अनि यहाँ तल भन्नुहुन्छ प्रभुपादले के भन्नुहुन्छ, यस्ता शुद्ध भक्तहरू संसारिक भावुकतावादी हुँदैनन्, बरु वास्तविक यथार्थवादी हुन्छन्, किनकि तिनीहरूका क्रियाकलाप ती वैदिक प्रमाणहरूद्वारा समर्थित छन् जसले वैदिक साहित्यमा उल्लेखित सत्यताका लागि श्रवण कानदान गरेका हुन्छन्। हिजो यहाँ एकजना भक्त आउनुभएको थियो, जसले सोधिरहनु भएको थियो, मलाई च्यान्टिङ गर्न मनै लाग्दैन, नाम जप्न मनै लाग्दैन, मेरो मन एकदम चञ्चल छ भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ पछि गएर एउटा क्वेसन गर्नुभयो, के तपाईँले भगवान्को दर्शन गर्नुभयो, देख्नुभयो भगवान्लाई भनेर भन्नुभयो क्या। अनि मैले पनि भनेँ, म देखेँ भगवान्लाई भन्थेँ मैले पनि, किनकि अब भगवान् त स्वयं विग्रहको रूपमा श्रीमद् भागवतमको रूपमै आउनु भएको छ, किनकि उहाँ पनि भगवान्कै अवतार हुनुहुन्छ। अनि त्यसपछि उहाँलाई मैले एउटा कथा सुनाएँ, जस्तै तपाईँलाई मैले दही ल्याएर राख्थेँ यहाँ, दहीमा घिउ त हुन्छ नि, त्यसलाई मोथ्यो भने घिउ आउँछ नि, तर यो दहीमा भगवान् घिउ देखाउनुहोस् भनेर भने अनि उहाँले देखाउन सक्नु भएन। अनि त्यसरी नै मैले के लजिक दिएँ भन्दा, यो दहीमा घिउ छ भने यो दहीलाई मोथ्नुपर्छ हामीले घिउ निकाल्नको लागि। त्यस्तै भगवान् पनि हुनुहुन्छ, तर भगवान्लाई देख्नको लागि हाम्रो योग्यता प्राप्त गर्नुपर्छ, हामीले भक्तिमय विधिद्वारा भक्ति गर्नुपर्छ। त्यो जुन हामीले दहीलाई मोथ्छौँ नि, त्यस्तै भक्तिको यो विधिद्वारा हामीले हाम्रो हृदयलाई मथेपछि त्यसपछि भगवान्ले हामीलाई दर्शन दिनुहुन्छ। हामी योग्य भएपछि हामीले भगवान्को दर्शन प्राप्त गर्नको लागि हामीले योग्यता प्राप्त गर्नुपर्छ पहिला। यो योग्यता श्रील प्रभुपादले इस्कोनमा दिनुभएको छ, जुन चाहिँ यो भक्तिको विधिहरू दिनुभएको छ, पञ्चाङ्ग विधिहरू, त्यो फलो गऱ्यौँ भने हामीले भगवान्को दर्शन अवश्य पाउन सक्छौँ। अनि यहाँ तल भन्नुहुन्छ, यहाँ परया शब्द अत्यन्त महत्त्वपूर्ण छ। पराभक्ति अथवा रागानुग भक्ति नै भगवानका साथ हुने घनिष्ठ सम्बन्धको आधार हो। भगवानका साथ उच्च कोटिको सम्बन्ध शुद्ध तथा अनन्य भक्तद्वारा भगवद्गीता, श्रीमद् भागवत जस्ता प्रमाणिक स्रोतबाट गरिने भगवत कथा, उहाँको नाम, रूप, गुण, लीला आदिको श्रवणद्वारा गर्न सकिन्छ। अनि यहाँ प्रभुपादले कानदानको कुरा पनि गर्नुभएको छ। अनि अस्ति भर्खर हामी मायापुरको धाम गरेर आयौँ। हामीले चाहिँ भगवान्को दर्शन वास्तवमा यो आँखाले गर्न सक्दैनौँ हामीले। त्यो मैले पनि रियलाइज गर्ने धाममा गएर हामीले पहिलो दिनमा हामी नरसिंहपल्लीमा गएका थियौँ दर्शन गर्नलाई। सबै भक्तहरू गएर दर्शन गरिरहनु भएको थियो। ल जाउँ न जाउँ, म पनि जाउँ भनेर दर्शन गर्न गएको। के भयो, गएर हेरेको त को हो, चिन्तै चिनेन मैले। त्यहाँबाट मलाई रियलाइज भयो कि यो आँखाले भगवान्को दर्शन गर्न नसकिने रहेछ। त्यसपछि म फर्किएँ। त्यसपछि कथा भयो, गुरुजनहरूले कथा सुनाउनु भयो। अनि त्यो कथा चाहिँ कानबाट छिर्यो होइन, कानको माध्यमबाट भित्र गयो, हृदयमा गएर। अनि त्यसपछि त्यो कानबाट चाहिँ मैले दर्शन पाएँ कि भगवान। किन त्यहाँ नरसिंहदेव हुनुहुँदैछ, डाइरेक्ट गएर हेरेको को हो, चिन्दै चिनेन मैले। त्यो चाहिँ रियलाइज भयो। त्यहाँ गुरुको महत्त्व चाहिँ मलाई त्यहाँ फिल भइरहेको थियो। बिना गुरुको हामीले केही पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले भक्ति गर्नको लागि भक्ति जीवनमा गुरु स्वीकार गर्नै पर्छ हामीले। अनि यहाँ पराया भक्तिको कुरा गर्नुपर्छ। भक्ति शास्त्र अनुसार भक्ति तीन प्रकारको हुन्छ। हामीलाई गुरुजनहरूले भन्नुहुन्छ, भक्ति एउटा साधन भक्ति, एउटा भाव भक्ति, अर्को प्रेम भक्ति। यहाँ पराया भक्तिको कुरा छ, अथवा यहाँ प्रभुपादले रागानुगा भक्ति भन्नुभएको छ।
अनि साधन भक्ति पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ वैदिक साधन भक्ति, अर्को हुन्छ रागानुग साधन भक्ति। प्रभुपादले यहाँ रागानुग भक्तिको कुरा गर्नुभएको छ। अनि आजको हाम्रो श्रीमद् भागवतमको टपिक पनि यही छ कि शुद्ध भक्ति। शुद्ध भक्ति के हो त, आज हामी यसमा चर्चा गर्छौँ। शास्त्रमा भनिन्छ, श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धुमा भन्नुहुन्छ, अन्याभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम अनुकूलेन कृष्ण अनुशीलनम भक्तिरुत्तम। अन्याभिलाषिता शून्यम, डिजायरहरू शून्य हुनु पर्यो हाम्रो, अन्य कुराहरूको डिजायर हुनु भएन, त्यसलाई चाहिँ शुद्ध भक्ति भनिन्छ। अन्याभिलाषिता शून्यम, डिजायर शून्य हुनु पर्यो। ज्ञान कर्मादि अनावृतम, ज्ञान र कर्म, त्यो ज्ञान कर्मबाट चाहिँ त्यो मुक्त हुनु पर्यो, ज्ञान र कर्मबाट पनि। अनि शास्त्रमा हाम्रो आचार्यहरूले भन्नुहुन्छ, कर्मकाण्ड ज्ञानकाण्ड केवल विषेर भाण्ड। कर्मकाण्ड ज्ञानकाण्ड चाहिँ केवल त्यो विषको भाण्ड मात्रै हो। त्यो कर्मकाण्ड गर्नु भनेको हामीले सुनको पालामा अनि अमृत, सुनको पालामा विष हालेर पिउनु रे के। पिएको त हामीले विष नै हो नि त, सुनमै हालेर पिए पनि त्यो पिएको हामीले विषै हो कि। त्यो कर्मकाण्ड भनेको विष पिए बराबर हो। कर्मकाण्ड ज्ञानकाण्ड केवल विषेर भन्छ। त्यही भएर हामीले शुद्ध भक्ति भनेको के भन्दा अन्यविलासिता शून्यम ज्ञान कर्मादि अनावृतम। हामी चाहिँ अरू डिजायर, मेटेरियल डिजायरहरू शून्य हुनु पर्यो। अनि यो डिजायर चाहिँ वास्तवमा हाम्रो यो डिजायर मनबाट आउँछ। मनको कामै हो डिजायर निकाल्ने, इच्छाहरू। हाम्रो मन यति यति चञ्चल छ कि हिजो एउटा मान्छे आएर भनिरहनु भएको थियो, म एकछिन पनि जप्न सक्दिनँ, ओम भूर्भुवः म गायत्री पनि जप्छु, म भगवान्को नाम पनि जप्छु, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण जप्छु, तर मन यति चञ्चल छ कि अरू डिजायर, मेटेरियल डिजायर मात्रै ल्याउँछ कि यो। किनकि यो मन नै मेटेरियल कुराले बनेको छ। किनकि यो मेटेरियल हो नि त, मन नै मेटेरियल हो। किनकि भगवान्ले भन्नुहुन्छ भूमि अपो नलो वायु खम मनोबुद्धिरेव च अहङ्कार इति मे भिन्न प्रकृति अवस्था। यो मन बुद्धि अहङ्कार यो सूक्ष्म शरीर हो हाम्रो, तर यो भौतिक नै हो हाम्रो। यो मन पनि भौतिक नै हो। त्यही भएर यो मनलाई चाहिँ हामीले भगवान्को सेवामा लाउनुपर्छ। हरेक क्षण 24 घन्टा हाम्रो एभ्री टाइम चाहिँ भगवान्को चिन्तन गर्नलाई यो मनलाई भगवान्ले भगवद्गीतामा भन्नुहुन्छ मनमना भव मद्भक्तो मद्याजी मां नमस्कुरु। भगवान्ले भगवद्गीतामा दुई ठाउँमा भन्नुहुन्छ यो मनलाई चाहिँ भक्त बनाऊ, भगवान्को चिन्तनमा लगाऊ र मनलाई भक्त बनाऊ पहिला। त्यसपछि हामीले शुद्ध भक्ति प्राप्त गर्ने खुड्किलाहरू बिस्तारै सुरु हुन्छ। भक्तिको स्टेपहरू छन्। पहिला हाम्रो इस्कोनमा आइन्छ, हामी इस्कोनमा आएर सबभन्दा पहिला नाम जप्न लगाउँछौँ, किनकि हाम्रो त प्रिचिङ मुभमेन्ट हो हाम्रो इस्कोनको त। सबभन्दा पहिला व्यक्तिहरू आउँछन्, जस्तै मै आउँदा पनि एकदम मेटेरियल डिजायर कति थिए, अनि अनेक कुराहरू त्यो तमोगुणीहरू कुरा खाइन्थ्यो, रजोगुणी कुराहरू खाइन्थ्यो, नाम जपिन्थेन, ज्ञान थिएन। अनि त्यस बिस्तारै भगवद्गीता पढाउन थाल्नुभयो गुरुजनहरूले। अनि त्यसपछि हामी पहिला बडीली कन्सेप्सनमा हुन्थ्यो, म यही शरीर हुँ, म यही शरीरलाई पुष्ट गर्नुपर्छ, यो शरीरलाई हेल्दी बनाउनुपर्छ, मैले टन्ना खानुपर्छ, मिठो मिठो खानुपर्छ, अब एक बारको जुनीमा खाने मर्ने त हो भन्ने हुन्थ्यो, खाइन्थ्यो। त्यसै त्यो बडीली कन्सेप्सनबाट बिस्तारै माथि उठ्यो हामी, बडीली कन्सेप्सनबाट अनि मेन्टल कन्सेप्सनमा, मनको कन्सेप्सनमा आउँछौँ होइन। मनमना भव मद्भक्तो भव। अनि गुरुजनहरूले हामीलाई नाम जप्न लगाउनुहुन्छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनि गुरुजनले हामीलाई नाम जप्न लगाउनुहुन्छ। बिस्तारै हाम्रो नाम जपेपछि चेतना राइज हुन्छ हाम्रो। बिस्तारै चेतना बढ्दै गएपछि के हुन्छ, गुरुजनहरूले सिकाउनुहुन्छ हामीलाई, देहिनो यस्मिन् यथा देहे कौमारम यौवनम जरा, तिमी यो शरीर होइन, तिमी आत्मा हो। बिस्तारै सिकाउँदै जानुहुन्छ, हाम्रो चेतना राइज हुँदै जान्छ। अनि त्यसपछि हामी आत्मा हो भनेपछि अनि हाम्रो आत्मा भन्ने थाहा हुन्छ हामीलाई, तर थाहा भएर मात्रै हुँदैन, त्यो आत्माको कन्स्टिट्युसनल पोजिसन के हो, अनि आत्माको धर्म के हो। जस्तै खुर्सानीको धर्म पिरो हुनु, अनि चिलीको धर्म गुलियो हुनु हो, त्यस्तै आत्माको पनि धर्म छ। आत्माको धर्म हो भगवानको सेवा गर्नु, परमात्मा होइन, अरूको सेवा हो विभुको सेवा गर्नु, भगवानको सेवा गर्नु। अनि आत्माको धर्म भगवानको सेवा गर्नु। जब हाम्रो त्यो सेवामा लाग्छौँ, हामीले कन्स्टिट्युसनल हाम्रो पोजिसन र सेवा हो भनेर सेवामा इङ्गेज हुन थाल्छौँ, त्यसपछि बिस्तारै हामीलाई आत्मसाक्षात्कार हुन्छ। अनि आत्मसाक्षात्कार भएपछि बल्ल हाम्रो भक्ति सुरु हुन्छ। भक्ति सुरु हुन्छ, बिस्तारै हामी नाम जप्न थाल्छौँ। नाम जप पनि तिनवटा स्टेप छ। यो पहिलो हुन्छ नाम अपराध स्टेज, दोस्रो हुन्छ नामाभास स्टेज, तेस्रो हुन्छ शुद्ध नाम जप। हामीले गर्नुपर्ने शुद्ध नाम जप गर्नुपर्ने, तर हामी अहिले नाम अपराधको स्टेजमा छौँ। जब हामी त्यो शुद्ध नाम जपको स्टेजमा पुग्छौँ, हामी पनि शुद्ध भक्त बन्न सक्छौँ। हामी पनि प्रभुपादले इस्कोनमा प्रोसेस दिनुभएको छ, बिहानदेखि बेलुकासम्म पञ्चाङ्ग भक्ति, भागवत श्रवण, नाम जप, मथुरावास, श्रीमूर्तय सेवा, साधु सङ्ग, यो पाँचवटा पञ्चाङ्ग भक्तिको यो प्रोसेस दिनुभएको छ। यो प्रोसेस फलो गरेर हामीले शुद्ध भक्ति प्राप्त गर्न सक्छौँ। प्रभुपादको शिष्यहरूले भन्नुहुन्थ्यो, प्रभुपाद हामी त शुद्ध छैनौँ, तर प्रभुपादले भन्नुहुन्थ्यो शुद्ध हो न त, मैले यत्रो प्रोसेस दिएको छु, शुद्ध हो तिमीहरू भन्नुहुन्थ्यो। प्रोसेस फलो गरौँ। हामी अब मन्दिरमा आउँछौँ, सेवा गर्छौँ, तर पनि हामी डिजायर कति धेरै हुन्छ, त्यो सटल रूपमा यति धेरै डिजायर हुन्छ कि हामी त्यो थाहा भएर पनि थाहा छ ल, ज्ञान छ तर रियलाइज हुनै सक्दैन। हामी त्यो प्रोसेस फलो, यो मनले प्रोसेस फलो गर्नै दिँदैन। त्यही भएर यो मनलाई चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ। मनलाई कन्ट्रोल गर्ने भनेको एउटा उपाय छ, भगवानको नाम जप्ने र यो बुद्धिलाई तिखो बनाएर यो मनलाई चाहिँ कन्ट्रोल गर्ने, बाँधेर राख्ने, बुद्धिले मनलाई बाँधेर राख्ने। अनि अर्को छ, मान्छेले भगवद्गीताको सार के हो भन्छन्। के भन्छन् भन्दा भगवद्गीताको च्याप्टर 2 मै अड्किन्छन्। अनि कर्म गर फलको आश नगर, त्यही भन्छन्। तर कर्म योगसम्म पनि जाँदैन, जस कर्ममा अड्किन्छन्, कर्म गर फलको आश नगर, त्योमा पनि पुग्दैन। त्यो त वास्तवमा कर्म हो, तर उनीहरू कर्मकाण्डमा अड्किरहन्छन्, आफ्नो सेल्फ, आफ्नो हुन्छ नि, आफू सन्तुष्ट हुन खोज्छन्। वास्तवमा शुद्ध भक्ति भनेको भगवानको सन्तुष्टिको लागि हामीले जे गरिन्छ त्यो शुद्ध भक्ति हो। भगवान र गुरुको सन्तुष्टिको लागि जे गरिन्छ वास्तवमा त्यो नै शुद्ध भक्ति हो। जबसम्म हामीले ल हामीलाई केही खानु पऱ्यो, अब खाना त पऱ्यो, हामीलाई भोक लाग्छ, प्रसाद खानुपर्छ हामीले होइन, प्रभुपादले दिनुभएको छ, भगवान्लाई भोग लाने, लाउने, बल्ल खाने, कर्म यज्ञार्थात् कर्मणोन्यत्र लोकयाम कर्म। हामीले भगवान्लाई अफर गरेर मात्रै सबै कुरा खानुपर्छ, नत्र कर्म बन्धनमा पर्छौँ हामी। अनि भगवान्लाई अफर गरेर खानु त ल, अब के खाने त? भगवान्लाई मनपर्ने कुराहरू कति छन् नि, भगवान्लाई यो मनपर्छ त्यही भएर म यो भगवान्लाई अफर गर्छु भनेर भगवान्लाई अफर गरेर त्यो खाने होइन कि हामीलाई मलाई पनिर मनपर्छ, मलाई यो मनपर्छ, मलाई त्यो मनपर्छ, अनि त्यो चाहिँ खाइरहेको हुन्छ कि हामीले। मलाई के मनपर्छ, म सन्तुष्ट हुनु पऱ्यो भन्ने हाम्रो चेतना भइराखेको हुन्छ, किनकि हाम्रो त्यो चेतना राइज हुनै सकेको हुँदैन। त्यही भएर हामीले चेतनालाई राइज गर्नुपर्छ, भक्तिमय सेवाहरू, गुरुको बाणीलाई फलो गर्नुपर्छ, शास्त्रको बाणीलाई। हामीले भगवान्लाई कसरी सन्तुष्ट गराउने भन्दा भगवान्ले विभिन्न शास्त्र दिनुभएको छ। हाम्रो इस्कोनमा प्रमुख शास्त्र भनेको हामीले फलो गर्ने श्रीमद् भगवद् गीता, श्रीमद् भागवतम, ग्रन्थराज श्रीमद् भागवतम। श्रीमद् भागवतम भनेको यस्तो ग्रन्थ हो जसले चाहिँ कलियुगको यो अन्धकारलाई मेटाउने एकमात्र उपाय भनेको श्रीमद् भागवतम। प्रभुपादले पनि अमेरिका जाँदा श्रीमद् भागवतम लिएर जानुभयो र अमेरिकाका ती अन्धा मान्छेहरू आँखा त देख्थे तर उनीहरू ज्ञानका अन्धा थिए, के गर्ने, के खाने, के लाउने केही थाहा थिएन, संस्कार केही थिएन। त्यस्ता मान्छेलाई यो फिलोसोफी बुझाएर सिद्धान्त, बिना सिद्धान्त उनीहरू चेन्ज हुनै सक्दैनन्। यो श्रीमद् भागवतमको सिद्धान्त जब प्रभुपादले सिकाउनु भयो, उनीहरूको अनि हृदय परिवर्तन भयो र उनीहरूले भक्ति गर्न थाले र यो भक्तिमय प्रोसेसहरू फलो गर्दै जाँदा शुद्ध भक्ति पनि उनीहरूले प्राप्त गरे। अनि यो श्रीमद् भागवतम यस्तो ग्रन्थ हो जुन चाहिँ भगवान् श्रीकृष्ण जब धाम जानुभयो धर्म र ज्ञानको साथमा, अनि त्यसपछि यो सूर्य समान तेजिलो श्रीमद् भागवतम चाहिँ उदायो। यो चाहिँ वैदिक शास्त्रहरूको पाकेको फल भन्नुहुन्छ यसलाई। यो श्री व्यासदेवले लेख्नुभयो 5000 वर्ष अगाडि, जो चाहिँ व्यासदेव आफ्नो आध्यात्मिक जीवनको परिपक्व उमेरमा हुनुहुन्थ्यो। यस्तो होइन कि सुरुमा धेरै ग्रन्थहरू लेख्नुभयो, उपनिषदहरू, पुराणहरू, इतिहास, धेरै लेख्नुभयो। यसमा पनि जब व्यासदेवले यो लेख्नुभयो, उहाँ आफ्नो आध्यात्मिक जीवनको एकदम परिपक्व उमेरमा हुनुहुन्थ्यो र जब उहाँले श्रीमद् भागवतम लेखेर भ्याउनु भयो, अब लेख्न बाँकी केही छैन भनेर कलम पनि बगाइदिनु भयो। यस्तो ग्रन्थ श्रीमद् भागवतम, जसले चाहिँ हाम्रो यो ओम अज्ञान तिमिरन्धस्य, यो अज्ञान रूपी अन्धकारलाई चाहिँ यो श्रीमद् भागवतमको यो सूर्य समान तेजिलो ग्रन्थले चाहिँ हटाउन सक्छ। अनि हामी इस्कोनमा आएर बिस्तारै बडीली कन्सेप्सनबाट बिस्तारै उठ्छौँ, तमोगुणमा हुन्छौँ पहिला, होइन, माछा मासु लसुन प्याज सब थोक खान्छौँ, बिस्तारै इस्कोन आएर बडीलीबाट बिस्तारै मेन्टल, मेन्टलबाट बिस्तारै स्पिरिचुअल लेभलमा पुग्छौँ। जब जब हामीलाई आत्मा हो भन्ने रियलाइज हुन्छ, हामी बिस्तारै भक्ति गर्न थाल्छौँ, भक्ति सुरु हुन्छ। आत्मा साक्षात्कार भएपछि बल्ल भक्ति सुरु हुन्छ। अनि त्यसपछि अब भक्ति सुरु हुन्छ, त्यसपछि वास्तवमा भक्ति के हो त? शुद्ध भक्ति ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समसर्वेषु भूतेषु मद्भक्तिं लभते परम। भगवानले भन्नुहुन्छ ब्रह्मभूत प्रसन्नात्मा, जो चाहिँ एउटा दिव्य अवस्थामा पुगिसकेका हुन्छन्, जो चाहिँ भगवानको नाम रूप गुणलीला सुन्नमा कानलाई लगाउँछन्, यो इस्कोनको जुन प्रभुपादले जुन विधिहरू दिनुभएको छ त्यो फलो गर्छन्, होइन, मनलाई चाहिँ भगवानको चिन्तन गर्न लगाउँछन्, सबै यो इन्द्रियहरूलाई सबै भगवानको सेवामा लाउँछन्, मनलाई इन्द्रियहरूलाई कन्ट्रोल गरेर। त्यसपछि हामी यो सबै हामीमा भएका सबै कुरालाई भगवान इङ्गेज गर्छौँ। त्यसपछि ब्रह्मभूतमा पुग्छौँ हामी। न सोचति न काङ्क्षति, उनीहरूको डिजायर शून्य हुन्छ, डिजायर शून्य हुन्छ, अरू मेटेरियल डिजायर हुँदैन। ब्रह्मभूत प्रसन्नात्मा न सोचति न काङ्क्षति समसर्वेषु भूतेषु। अनि त्यसपछि उसले चाहिँ ऊ भक्तले समसर्वेषु भूतेषु सबै जीवात्मालाई चाहिँ समान रूपले देख्न थाल्छ। अनि मद्भक्तिम लभते परम। अनि त्यसपछि चाहिँ उहाँले शुद्ध भक्ति प्राप्त गर्नुहुन्छ। जस्तै भगवद् गीता 5.18 मा हुनुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मण्य गव्य हस्तिनी सुनि चैव सुपाके च पण्डिता समदर्शिनी। एउटा साधुले विद्या विनय सम्पन्ने ब्राह्मण्य गव्य हस्तिनी, ब्राह्मण अनि कुकुर र कुकुर खाने सबैलाई चाहिँ समान दृष्टिले हेर्नुहुन्छ। एउटा समसर्वेषु भूतेषु, सबैलाई चाहिँ समान दृष्टिले हेर्नुहुन्छ। त्यसपछि उहाँ चाहिँ त्यो एउटा ट्रान्सेन्डेन्टल स्टेजमा पुगेका हुनुहुन्छ। त्यो स्टेज चाहिँ शुद्ध भक्तिको स्टेज हो। अनि हाम्रो शुद्ध भक्तिको स्टेजमा पुग्नलाई धेरै स्टेज हामीले गुज्रिनुपर्छ। जस्तै अब हामी नाम जपकै स्टेज कुरा गर्ने हो भने पनि पहिला नाम अपराधको स्टेज हुन्छ, त्यसपछि नाम आवास, नाम आवासपछि शुद्ध नाम जप, यो स्टेज तिनवटा स्टेज हुन्छ। अनि हाम्रो के हुन्छ वास्तवमा हामी जीवात्मा भनेको प्रकृति क्रियामाना नै गुणै कर्म सर्वस्व। अनि यो अहङ्कार जीवात्मा चाहिँ हामी प्रकृतिको तीन गुणमा परेका हुन्छ। तीन गुणमा परेर हामी कर्म गर्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रकृति क्रियामानानि, यो तीन गुण छ नि, यो तीन गुणमा चाहिँ जस्तै प्रहलाद श्रीमद् भागवतम क्यान्टो 7 भनिन्छ, नवधा भक्तिको हामीले त्यो फलो गर्छौँ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम। नवधा भक्तिको यो 9 इन्टु 3, यो तीन गुणले गुणन गर्दा 9 3 27 हुन्छ। अनि 27ले 3ले गुणन गर्दा 81 हुन्छ। 81वटा टाइपको चाहिँ हाम्रो मिश्र भक्ति हुन्छ। हामीले यो बिस्तारै प्रोसेस हामीले 1बाट 2, 2बाट 3 पढ्दै जान्छौँ। यो स्टेज दिनुभएको छ, स्टेप बाई स्टेप जानुपर्छ, नत्र हामी एकैचोटि टपमा पुग्न खोज्यो भने फल डाउन हुन्छ हामी। त्यही भएर प्रभुपादले हाम्रो इस्कोनमा एकदम राम्रो सिस्टम दिनुभएको छ। स्टेप बाई स्टेप गएर हामी 81वटा मिश्र भक्तिलाई हामीले पार गरेपछि बल्ल हाम्रो शुद्ध भक्ति हामीले प्राप्त गर्न सक्छौँ। त्यति धेरै मिश्र भक्ति हुन्छ हाम्रो। कोही सतोगुणमा भक्ति गर्छौँ, कोही रजोगुणमा भक्ति गर्छौँ, कोही सतोगुणमा, रजोगुण, तमोगुण। तमोगुणी भक्ति के हुन्छ? जस्तै हिरण्यकशिपु रावणले आफ्नो सन्तुष्टिको लागि अरूलाई दुःख दिनलाई उनीहरूले तपस्या गरे, हजारौँ वर्ष तपस्या गरे। जुन अनि उनीहरूले शक्ति पाए त्योबाट के गरे? अरूलाई दुःख दिने अनि आफ्नो सन्तुष्टिको लागि गरे उनीहरूले। अनि रजोगुणी भनेको क्षणिक घमण्डको कारणले गरिने भक्ति भयो। सतोगुणी भनेको भगवानको प्रसन्नताको लागि, आफ्नो सन्तुष्टिको लागि होइन कि भगवानको सन्तुष्टिको लागि गरिने भक्ति। अनि त्यसपछि अनि कपिल देवले श्रीमद् भागवतम क्यान्टोमै यही थर्ड क्यान्टोकै 29 च्याप्टर 29 मा भन्नुहुन्छ, शुद्ध भक्ति भनेको के अरे भन्दाखेरि जब हामीले यो मनलाई भगवानका नाम रूप गुण लीला सुन्नमा हामीले आकृष्ट गराउँछौँ, त्यसपछि निर्गुण भक्ति चाहिँ हाम्रो उत्पन्न हुन्छ अरे। निर्गुण भनेको तीन गुणभन्दा माथि, सतोगुण, रजोगुण र तमोगुण, त्यो गुणभन्दा माथिको भक्तिको स्टेजमा पुग्छौँ अरे। जस्तै हाम्रो गङ्गा नदी हुनुहुन्छ, उहाँ चाहिँ समुद्रतिर निरन्तर बगिरहनुहुन्छ, त्यसलाई गङ्गालाई कसैले रोक्न सक्दैन। हो त्यस्तै निरन्तर हाम्रो जब हामी जीवात्मा निरन्तर भगवानको सेवामा लाग्छौँ, निरन्तर 24 आवर चाहिँ हामीले भगवानको चिन्तन गर्छौँ, भगवानको सेवा गर्छौँ भने त्यो चाहिँ शुद्ध भक्ति भन्नुहुन्छ, कपिल देवले भन्नुहुन्छ। अनि निर्गुण भक्ति, निर्गुण चाहिँ तीन गुणभन्दा माथिको भक्ति, जसलाई चाहिँ हामीलाई गुरुजनहरूले शुद्ध सत्व पनि भन्नुहुन्छ। जुन चाहिँ शुद्ध सत्व भनेको टोटल्ली ट्रान्सेन्डेन्टल। यहाँ भन्नुभयो जब मन चाहिँ निरन्तर भगवानको चिन्तन गर्छ, 24 आवर जब हामी यो जीवात्मा चाहिँ भगवानको सेवा गर्छौँ, त्यसमा यो तीन गुणभन्दा माथि उठ्छौँ। अनि हाम्रो निर्गुण यो शुद्ध सत्वको भक्ति हामीलाई कसरी सिकाउनु भएको छ गुरुजनले, यो भनेको गुरुले जे भन्नुहुन्छ त्यही मान्ने अरे कि सबभन्दा सजिलो भक्ति गुरुको आदेश पालन गर्ने। अनि बीबी गोविन्द स्वामी महाराजले पनि उहाँको रेफरेन्स दिँदै हुनुहुन्थ्यो, हाम्रो श्रद्धेय रूपेश्वर प्रभुले, बीबी गोविन्द स्वामी महाराजले भन्नुहुन्थ्यो भक्ति त्यो हो होइन, जे भनिएको छ त्यही गर, अरू केही नगर अरे कि, बस जे भनेको छ त्यही गर, सबभन्दा शुद्ध भक्ति नै त्यही हो। अनि त्यसपछि भक्ति गरेर शरीर छैन, त्यसपछि शरीर छोडेपछि back to Godhead, back to Godhead जाऊ, भगवान्को सान्निध्य प्राप्त गर, अनि त्यसपछि इटर्नल लाइफ, ब्लिसफुल लाइफ, त्यो सच्चिदानन्द जीवन छ, त्यसमा गएर भगवान्को सेवामा लीलामा सामेल हो। हुन्छ, जे भनिएको छ त्यही गर्ने रे क्या। मतलब यो होइन कि पत्री प्रभुले पनि भन्नुहुन्छ नि, गुरुबाट सेवा आउँछ होइन, मिलेन मिलेन, गेस नेक्स्ट, गेस नेक्स्ट, होइन, अर्को अर्को सेवा दिनुहोस् मलाई। जुन चाहिँ हामीलाई जे मनपर्छ त्यही गर्न खोज्छौँ कि गुरुको आदेश के आएको हुन्छ त्यसलाई हामीले मतलबै दिँदैनौँ। अनि गुरुको आदेश एउटा आइरहेको हुन्छ, ल यति टाइममा गर भन्नुमा आउँछ, तर हामी त्यो गरिरहेको हुँदैनौँ, त्यो अल्छी गरिरहेको हुन्छौँ, लापरवाह गरिरहेको हुन्छ। बेपरवाह, हाम्रो अमोघ लीला प्रभुले पनि भन्नुहुन्थ्यो बेपरवाह हुन सकिन्छ तर लापरवाह हुन मिल्दैन, किनकि भक्ति हुँदै हुँदैन लापरवाह गरेर। यो गुरुको आदेश आएपछि जब हामीले यस भनेर तुरुन्तै हामी सेवामा लाग्छौँ, that is the process of शुद्ध भक्ति। त्यसले हामीलाई शुद्ध भक्तिमा लिएर जान्छ। अहिले स्टार्टिङमा हामीले जुन श्रद्धापूर्वक गुरुप्रति श्रद्धा राखेर, गुरु र भगवान्प्रति श्रद्धा राखेर हामीले जुन गुरुको सेवा गर्छौँ त्यो नै शुद्ध भक्ति हो। अनि श्वेताश्वतर उपनिषदमा भनिन्छ हुन्छ, यस्य देवे पराभक्तिर यथा देवे तथा गुरु तस्य ते कथिता है अर्थ प्रकाशन्ते महात्मन। जोसँग चाहिँ गुरु र भगवान्प्रति अटुट श्रद्धा छ ऊप्रति चाहिँ वैदिक शास्त्रहरूको ज्ञान आक्षात प्रकाशित हुन्छ अरे। अनि त्यसपछि वैदिक शास्त्रको ज्ञान प्रकाशित भएपछि उसले भक्ति पाउने भयो, उसले भक्ति गर्न सक्ने भयो, शुद्ध भक्ति पाउने भयो। जो चाहिँ श्रद्धा मेन गुरु र भगवान्मा श्रद्धा हुनु पर्यो। जस्तै हामीले नाम जपेरै म ल शुद्ध भक्ति प्राप्त गर्छु भन्ने हो भने धेरै गाह्रो छ, किनकि नाम जपको पनि स्टेज छ। हाम्रो अब व्यावहारिक जीवनमा हेर्ने हो भने नाम जप्न बस्यो भने दुई माला जपे निद्रा लागिहाल्छ, एक ठाउँमा बसेर 16 माला जप्न सक्दैन। इभन हाम्रो इस्कोनको गौडीय वैष्णवको एउटा स्ट्यान्डर्ड भनेको 64 राउन्ड च्यान्टिङ गर्ने हरेक दिन, तर हामीले के गर्छौँ 16 माला मात्रै जप्छौँ। किन भन्दा प्रभुपादले दिनुभयो बाँकी अब 6 घन्टा चाहिँ तिमीहरू सेवा गर, यो शरीरलाई सेवामा लाऊ, मन एकदम चञ्चल छ सेवामा लाऊ, अनि त्यसपछि बाँकी 16 माला चाहिँ जप। किनकि यो प्रभुपादले प्रिचिङ मुभमेन्ट अमेरिकाका मान्छे एकदम म्लेच्छलाई चाहिँ तल्लो होइन चेतनाकालाई माथि उठाउनको लागि उहाँले दिनुभएको यो हाम्रो प्रिचिङ मुभमेन्ट हो। अनि सेवामा लाउनुहुन्थ्यो, 6 घन्टा सेवा गरेपछि जब हामीले शरीरलाई घोट्थ्यौँ त्यो हाम्रो सेवामा लाउनु भनेको हाम्रो हृदय शुद्धि गर्ने चेतो दर्पण मार्ग। जब हामीले सेवा गर्छौँ त्यसपछि हाम्रो नाम जपमा रुचि आउँछ भन्नुहुन्छ। जब हामीले नाम जप्छौँ त्यो नाम जप्ने भनेको अनि भगवान्सँग सेवा मागेको अरे कि हे भगवान् प्रार्थना गरेर त्यहाँ ब्रह्माजीले प्रार्थना गर्नुहुन्छ नि सृजना गर्नको लागि। त्यस्तै हामीले नाम जप भनेको भगवान्सँग सेवा मागेको, हे भगवान् मलाई सेवा दिनु। तर हामी नाम जप्दा के गर्छौँ, एउटा हातमा जपमाला हुन्छ, अर्को हातमा मोबाइल, यस्तो यस्तो गरेर हुन्छ, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, अनि त्यसपछि राम छुटिरहेको हुन्छ, हरे छुटिरहेको हुन्छ। इभन ध्यानपूर्वक पनि नाम जप्दैन हुन्छ। अनि हाम्रो 10 नाम अपराधमा पनि पर्छ यो, ध्यानपूर्वक नाम जपेन भने। जब हामीले ध्यानपूर्वक नाम जप्दैनौँ, सम्पूर्ण नाम अपराधको मूल जड नै यही हो। त्यही भएर हामी नाम जप्दा चाहिँ एउटा टेम्पलमा आउने, टक्कै यहाँ बस्ने होइन, एकदम ध्यानपूर्वक एकअर्कालाई हेर्ने, बरु कोही सुत्यो भने झकझगाइदिने बरु, मिलेर एकदम साधु सङ्घमै बसेर चाहिँ नाम जप्ने, भगवान्को नाम जप्ने, सेवा गर्ने, सेवा गर्दा मिलेर सेवा गर्ने। जस्तै प्रभुपादको हाम्रो स्कुलमा कृपा फ्लो हुने एउटा प्रोसेस दिनुभएको छ प्रभुपादले। के हाम्रो कृपा, गुरुको कृपा भएमा नै होइन भगवान्को कृपा प्राप्त गर्न सकिन्छ र गुरु प्रसन्न भएमा नै भगवान् प्रसन्न हुनुहुन्छ। किनकि भगवान् त डाइरेक्ट आएर हामीलाई यो स्टेजमा आएर त दर्शन दिनुहुन्न होइन। त्यही भएर गुरु त हुनुहुन्छ नि त, एउटा कान निमट्ने, हाम्रो कान समात्ने एउटा गुरु हुनैपर्छ। त्यही भएर हामीले गुरु चुज गर्नैपर्छ होइन, गुरु लिएर उहाँबाट उहाँको गाइडेन्समा चल्नैपर्छ हामीले। त्यही भएर कहाँनिर थिएँ? ए कृपा फ्लो, कृपा फ्लो कसरी हुन्छ यसकोमा? तब प्रभुपाद त शुद्ध भक्त हुनुहुन्थ्यो होइन, शुद्ध भक्तको कृपा भयो भने होइन हाम्रो यो भवसागर एकछिनमा के, जो गाईको यो भवसागर छ नि, यो भनेको गाईको खुरले बनाउँछ नि सानो, त्यहाँ अनि त्यो त्यसमा पानी भरिन्छ नि, त्यस्तै सजिलो हुन्छ कि त्यो नाग्नलाई कति सजिलो हुन्छ होइन। गुरुको कृपाको लागि के गर्नुपर्छ, प्रभुपादले यस्तो सिस्टम बनाइदिनु भएको छ, उहाँले जिबिसी खोलिदिनु भयो। जिबिसी भनेको प्रभुपादभन्दा अभिन्न छ। जिबिसी प्रभुपादबाट जिबिसी, जिबिसीबाट रिजनल सेक्रेटरी, जो चाहिँ हाम्रो जिबिसी हुनुहुन्छ his holiness Jayapataka Swami Maharaj. त्यस्तै रिजनल सेक्रेटरी, रिजनल सेक्रेटरी भनेको हाम्रो को हुनुहुन्छ? His holiness Mahavishnu Swami Maharaj. अनि को रिजनल सेक्रेटरी, यसरी फ्लो हुन्छ हाम्रो कृपा। को रिजनल सेक्रेटरी हुनुहुन्छ his grace पत्री प्रभु। अनि त्यसै उहाँबाट आउँछ टेम्पल प्रेसिडेन्ट। टेम्पल प्रेसिडेन्ट अब एभ्री टेम्पलमा फरक फरक हुनुहुन्छ। टेम्पल प्रेसिडेन्ट, टेम्पल प्रेसिडेन्ट पछि आउनुहुन्छ सेवा अथोरिटी, जसले तपाईँहरूलाई सेवा दिनुहुन्छ। अथोरिटी पनि एउटा आध्यात्मिक नलेजहरू दिने अथोरिटी हुनुहुन्छ, अर्को सेवा अथोरिटी हुनुहुन्छ। अनि सेवा अथोरिटी हुनुहुन्छ, अनि डाइरेक्ट हामी टेम्पल प्रेसिडेन्टबाट अलि धेरै नै सिनियरबाट हामी आदेश लिन खोज्छौँ, सेवा लिन खोज्छौँ। अनि सिनियरले सेवा लायो भने मान्दैनौँ, मतलब जुनियरले सेवा दियो भने मान्दैनौँ होइन। वैष्णव हो नि त, सबै वैष्णव हो नि। अनि त्यसपछि त्यो आउँछ सेवा अथोरिटी अनि डिभोटी। अनि त्यो डिभोटीसम्म यसरी प्रभुपादबाट यसरी कृपा फ्लो हुन्छ। त्यही भएर हामीले चाहिँ सेवा गर्दा एकदम ध्यान दिनुपर्छ। सेवा गर्दा चाहिँ अथोरिटी होइन, सेवा अथोरिटीबाट आएको सेवालाई चाहिँ एकदम हामीले त्यो नाइ नभनिकन सेवा आउने बित्तिकै यस, त्यो भनेको शुद्ध सत्वको भक्ति हो। र हामीले गुरुको जे भनेको छ त्यही मात्रै गर्ने, अरू केही पनि नगर्ने, that is the शुद्ध भक्ति। एकदम सेफेस्ट प्रोसेस पनि त्यही हो होइन। अनि त्यसपछि होइन मलाई मन पर्दैन यो सेवा, मलाई त अर्कै सेवा मनपर्छ, त्यो सेवा दिनु भन्यो भने फस्यो, अनि संसारमा फस्यो। मतलब उसले भक्तिमा प्रोग्रेस हुनै सक्दैन, ऱ्यापिड प्रोग्रेस हुनै सक्दैन, अड्किन्छ भक्ति, अनि बिचमा गएर टङ्गङ्ग अड्किन्छ। अनि त्यही भएर हामीले शुद्ध भक्तिको लागि चाहिँ गुरुको चरण कमल पक्ड्नै पर्छ, अरू कुनै उपाय नै छैन। हामीले शुद्ध नाम जप्न सक्ने एकदम कम प्रोभाबिलिटी छ, गर्न सकिन्छ तर धेरै नै धेरै त एकदम रेयर चान्सेस छ। नाम जप्नुपर्छ, किनकि कलियुगको युग धर्म नै नाम जप हो। श्रीमद् भागवतमको अन्तिममा व्यासदेवले लेख्नुहुन्छ, नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणशनम प्रणामो दुःख समनस तम नमामि हरिपरम। होइन, नाम जप नै साह्रो, नाम जपेर नै हाम्रो यो नाम जपको स्टेज छ। पहिला नाम अपराध हुन्छ, नाम आवास, एटलिस्ट हामी नाम आवासको स्टेजमा चाहिँ पुग्नुपर्छ। अनि रूपेश्वर प्रभुले भन्नुहुन्थ्यो, रूपेश्वर प्रभुले, जब हामीले एकचोटि शुद्ध नाम जप्छौँ नि, एकचोटि मात्रै शुद्ध नाम जप्यौँ भने पुष्पक विमान तुरुन्त आइपुग्छ भन्नुहुन्थ्यो। मतलब ब्याक टु गड स्योर, एकचोटि शुद्ध नाम जप्नु, नाम जप्नुपर्छ। त्यस सँगसँगै हामीले गुरुको आदेश, नाम र सेवा, ब्याक टु गड जाने दुईवटा उपाय छ, एउटा शुद्ध नाम जपेर, अर्को छ सेवा गरेर। हुन त हाम्रो प्रमुख सेवा भनेको नाम जप हो, तर पनि हामीले जुन भगवान्लाई प्रेम गर्छौँ, प्रेम गर्छौँ भन्छौँ होइन, अनि त्यो भनेर अनि केही पनि एक्टिभिटिज केही गरेन भने त भएन। यो शरीर छ, शरीरलाई केही एक्टिभिटिज चाहिँ गर्नु पऱ्यो, नत्र त शैतान, खाली मन शैतानको घर, यसले डुबाइहाल्छ। त्यही भएर हामीले यो शरीरलाई चाहिँ सेवामा लाउनुपर्छ, सेवामा इङ्गेज गर्नुपर्छ। हाम्रो अम्बरीश महाराजले जब जति हाम्रो भयभरका सबै इन्द्रियहरू जति छन् नि, त्यो सबैलाई चाहिँ भगवान्को सेवामा लाउनु भयो र शुद्ध भक्ति प्राप्त गर्नुभयो। अनि इन्द्रियहरू सबै हाम्रो मन इन्द्रिय सबै शुद्ध भएपछि हामीले यो कन्स्टिट्युसनल पोजिसन प्राप्त गर्न सक्छौँ, शुद्ध भक्ति प्राप्त गर्न सक्छौँ। यति भन्दै आजको श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको टीका टिप्पणी, सुझाव के छ सुझाव दिनुहोला। हरे कृष्ण, केही गल्ती भए माफ गर्नुहोला।
शुद्ध नाम भन्नुभएको थियो, शुद्ध नाम भन्दा चाहिँ केवल हरे कृष्ण
शुद्ध नाम जप भनेको त्यो भनेको अब त्यो शुद्ध नामको स्टेजमा छैन।
परिभाषा
शुद्ध नाम जप भनेको जस्तै अजामिलले अन्तिम समयमा जप्नु भयो नि, नारायण भनेर जप्नु भयो नि, त्यो कुनै आफ्नो डिजायरको लागि होइन कि स्वयं भगवान्को प्रसन्नताको लागि, भित्रैबाट हृदयबाट आफ्नो सन्तुष्टिको लागि होइन कि वानली भगवान्को सन्तुष्टिको लागि
अपराध रहित नाम।
हो, अपराध रहित नाम।